नमस्कार साथीहरू, फेरि पनि विभिन्न रोचक ज्ञानवर्धक सामग्रीको साथमा उपस्थित भइसकेको छु म तपाईहरुको आफ्नै साथी अर्पित कार्यक्रम ज्ञानको संसारमा। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब र हाम्रो भिडियोलाई साथीहरू माझमा सेयर गरिदिनु होला ताकि हाम्रा सम्पूर्ण भिडियोहरू सबै समक्ष पुग्न सकोस्। साथीहरू, धेरैलाई थाहा नहुन सक्छ, हामीले पढिसकेर फाल्ने गरेका न्युज पेपरहरू धेरै कुरामा उपयोगी हुने गर्छन्। कागजपत्र राख्ने रेकर्ड फाइल, पेन्सिल जस्ता उपयोगी सामग्री बनाई व्यवसाय नै गर्न सकिन्छ भने यसबाट वातावरणमा हुने असर पनि हट्ने गर्छ। आउनुहोस् आज चाहिँ यसबाट कसरी पेन्सिल बनाउन सकिन्छ र आम्दानी आर्जन गर्न सकिन्छ हेरौँ।
हामीले पढेर काम नलाग्ने समाचार पत्रलाई पुनः प्रयोग गर्ने गरिन्छ। आजभोलि यसबाट विशेष प्रकारको सिसा कलम उत्पादन गरेको देखियो। यस्तो प्रकारको पेन्सिल उत्पादन गर्दा के कस्तो फाइदा देखिन्छ त?
खेर गएर वातावरणलाई फोहोर बनाउने पत्रिकाबाट पेन्सिल बनाइन्छ। यसबाट वातावरण एकतर्फ सन्तुलित, वातावरणलाई सन्तुलित गर्छ भने अर्कोतर्फ हाम्रो आफ्नो परिवार चलिरहेको छ। साथसाथै यस समाजमा भएका दिदीबहिनीहरूले पनि रोजगार पाएका छन्।
आज हामी हेर्नेछौँ यो कसरी बनाइन्छ। सर्वप्रथम यस्ता समाचार पत्रहरूलाई तह मिलाएर यसरी राखिन्छ। त्यसलाई आफूले खोजेको साइज अनुरूप स्केलले मापन गरिन्छ र त्यहाँ मार्क गरिन्छ। अब मापन गरे अनुरूप त्यसलाई कटिङ गरिन्छ। यसरी कटिङ गरिएको समाचार पत्रलाई हाफ इन्चको फरकमा यसरी तह मिलाएर राखिन्छ। त्यसपछि त्यसको किनारमा गम लगाएर त्यसमा लिड राख्ने काम गरिन्छ। यसरी लिड राख्दा एकदमै ध्यान दिनुपर्दछ। सोझो गरी मिलाएर राख्नुपर्दछ। त्यसपछि लिड समेत कागजलाई 1-2 राउन्ड बेरिन्छ। बेरिसकेपछि सुक्नका लागि छुट्टै राखिन्छ। राम्रोसँग राखेन भने एक आपसमा टाँसिने सम्भावना हुन्छ। अब सुकेको पेपरलाई मेसिनमा राख्नका लागि तयार गरिन्छ। मेसिनलाई अन गरी यसमा पानी राखेर पुरानो टाँसिएको गम सफा गर्ने काम हुन्छ। त्यसपछि त्यसमा नयाँ गम राख्ने काम गरिन्छ। गम राख्ने बाल्टीमा टुटी लगाएको हुन्छ। यो टुटीको माध्यमबाट गम तल झर्छ र एउटा सानो पटमा जान्छ। यो पटमा सानो सानो प्वालको माध्यमबाट गम मेसिनमा जान्छ। यति गरिसकेपछि लिड सहित सुकेको पेपरलाई मेसिनमा एउटा छेउमा एक एक गरी राखिन्छ। यो रोलिङ भएर अर्को छेउमा पेन्सिलको स्वरूपमा निस्कन्छ। यति बेला यो चिसो हुन्छ। त्यस हुनाले यसलाई सुकाउनु पर्दछ। घाम, पानी र शीतबाट जोगाउन सुरुमा यसलाई कोठाभित्र मिलाएर सुकाउनका लागि राखिन्छ। त्यसपछि पुनः घाममा केही बेर सुकाउनु पर्दछ अनि बल्ल पेन्सिल बलियो र भरपर्दो हुन्छ। अब तयार भएको पेन्सिललाई सार्प गर्ने काम हुन्छ र त्यसपछि एउटै साइज र मिलेको बनाउन यसलाई कटिङ गरिन्छ। यसरी तयारी पेन्सिल अब बिक्रीका लागि तयार भयो।
साथीहरू, कस्तो लाग्यो न्युज पेपरबाट पेन्सिल बनाइन्छ भन्ने जानेर? भिडियो मन परे लाइक, कमेन्ट र साथीहरू माझमा सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी हप्ता पुनः यस्तै नयाँ अङ्कको साथमा आउनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। नमस्कार।